नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
तपाईहरू लोग्ने मान्छे, हाई भाइ मान्छेको पीडा कसरी थाहा हुन्छ यो घर भएको?
तिम्रो काका र त्यो गाउँलेले भनेको कुरा ठिक रहेछ। कसको पेट बोकेर हिँडिरहेछौ?
के भयो, कसरी भयो, व्यथा कसलाई सुनाऊ?
होइन, यी बुढा नि कहाँ गए हुन्? स्याउला काटेर हाल्ने मान्छे नहुँदा नि विरक्तै लाग्दो रहेछ। सिमसिम पानी पनि परिरहेछ, यस्तो जाडो भइरहेछ। ल, डम्बरे कान्छीको फोन आएछ। व्यापार गर्नु भनेर 40,000 लगिरहेको थियो, व्यापार डुब्यो कि क्या हो? हेलो,
नमस्कार है दिदी, के गर्दै हुनुहुन्छ?
अब के गर्नु नि यस्तो जाडोमा, चिया खाएर बस्या नि। अनि के भन्न फोन गरे? हेर है, व्यापार डुब्यो, पैसा दिन सकिन्न चाहिँ भन्न पाइँदैन है।
के कुरा गर्नुभएको दिदी? मेरा बुढा बिजनेसमा मास्टर गरेका छन्। तपाईँको लगानी कहाँ डुब्छ र? बरु 3 दिनमा तपाईँको पैसा फिर्ता गर्छु भनेर फोन गरेको मैले।
3 दिनमै? होइन, के को व्यापार सुरु गर्यौ तिमीले?
सिजन अनुसारको व्यापार नि दिदी, जाडोमा स्वेटर र ज्याकेटको व्यापार। होलसेलमा सस्तो भन्दा सस्तो दाममा ल्याउने अनि यतातिर कति धुत्न सकिन्छ धुत्ने हो दिदी।
हो र? त्यस्तो फाइदा हुन्छ?
गर्न जाने भने त भइहाल्छ नि दिदी, तर तपाईँहरू चाहिँ व्यापार गर्ने सुरु नगर्नुहोस् है।
किन नि, हामी चाहिँ व्यापार गर्न जाँदैनौँ?
मैले त्यसो कहाँ भनेर दिदी, तपाईँहरू सोझो हुनुहुन्छ। 40,000को लगानी ग्राहकको मन जित्न सकेन भने 4 दिनमै 400मा झर्छ नि फेरि। ल दिदी, अहिले फोन राख्छु, 3 दिनमा 40,000 ब्याजसहित म तपाईँलाई भेट्न आउँछु।
हेर न यसको फुर्ती, हामीले चाहिँ व्यापारै गर्न नजाने जस्तो। यसलाई त केही न केही व्यापार गरेर देखाउनै पर्छ। होइन, यो बनकाइनालाई फाइबरको सिरक लिन पठाएको अहिलेसम्म आउँदैन त।
त्यसको त बुद्धि थिएन र पो त्यहाँ गएर फस्यो त। हामीले काम गर्न पर्छ, हामीलाई त सुती सुती खान पुग्ने जमिन छ यही बारको जुनीमा। हेत्तेरी, किन थर्काएको चम्सुरी काकी? मान्छेलाई यहाँ क्या गफ दिइरहेको थिएँ?
यो गफ दिने बेला होइन प्याके, जसरी हुन्छ त्यो गफलाई सत्यतामा बदल्ने बेला हो।
होइन, के भन्छ नि काकी, मैले त केही पनि बुझिनँ यही बारको जुनीमा।
महँगी बढेर सगरमाथाको चुचुरो जस्तो भइसक्यो। यस्तै पारा हो भने बारीमा बिउ छर्ने पैसा जुटाउनु पनि गाह्रो हुन्छ। बरु मसँग एउटा प्लान छ प्याके, सँगै मिलेर गऱ्यो भने रातारात हामी लखपति हुन्छौँ।
कस्तो प्लान काकी?
तेरो बुढो पनि घरमा छैन, मेरो बुढो पनि घरमा छैन। यही बेलामा केही न केही इलम गरेर समयलाई सदुपयोग गर्नुपर्छ के।
गर्न त गर्ने क्या काकी, तर के चाहिँ गर्ने खुलस्त भन त।
मैले त्यो डम्बरे कान्छीलाई व्यापार गर्नलाई 40,000 सापट दिएको थिएँ। ज्याकेट र स्वेटर व्यापार गरेर तिनीहरूले दोब्बर फाइदा गरेछ अरे। अब हामी पनि त्यस्तै व्यापार गर्नु पर्यो बुझिस्, सिजनको फाइदा त उठाउनै पर्यो नि।
ए, दोब्बरै भएछ? तर मलाई चाहिँ विश्वास लागेन है।
अस्ति पल्लो गाउँको कमली काइलीसँग भेट भएको थियो, व्यापारले त धुरुक्कै रुवायो भनेर हेर्दा हेर्दै तुरुक्कै आँसु झारी नि।
अब मकै छरेर धानको आश गरेर कहीँ हुन्छ? यस्तो जाडोमा कुल्फी बेचेर हुँदैन के? हेर प्याके, यो समय भनेको बिहानको हुसु जस्तै हो, घाम निस्केपछि बिलाइहाल्छ। बरु त काजीबा कहाँ गएर के को व्यापार गर्दा ठिक हुन्छ सोधेर आइज, म यहाँ पैसाको व्यवस्था मिलाउँछु।
हस् काकी, केही धन्दा मार्नु पर्दैन, पैसा जोडजाम तपाईँ गर्नु, बाँकी कुरो म मिलाउँछु।
ल काकी, फाइबरको नयाँ सिरेक ल्याइदिएको छु क्या, जब यति काम त बुढालाई अराएको पनि भइहाल्थ्यो नि।
ओहो बनकाइलो, नयाँ फाइबरको सिरक कति पर्यो नि यसलाई?
यसलाई 2500 भन्दै थियो, 2000 मा दियो क्या।
ल ल प्याके, तँ धेरै नअल्झी, खुर्को काममा गइहाल त।
ए ल ल गइ, खै त बाटो सोध।
सल्लाह माग्न त आयो, तर यो जाडोमा के को व्यापार गर्दा ठिक होला त प्याकु?
आधी घन्टा भइसक्यो काजीबा, यति बेर सोच्दा त जन्मिया दिन आफैले के गरेका थिएँ भनेर पनि याद आउने बेला भइसक्यो एक बारको जुनीमा।
अनि सोच्नु परेन त, यत्रो लगानी गर्दैछौ, केही गरी डुबिहाल्यो भने काजीबाले गर्दा डुबियो भनेर भन्न पछि भर्छौ तिमीहरू।
ए बुवा चिया।
ए ल्याइस् छोरी?
ला प्याके तँ पनि। अघिदेखि मैले भित्रबाट तपाईँहरूको कुरा सुनिरहेको थिएँ, बरु म एउटा सल्लाह दिउँ।
ए भन्न छोरी।
ओइ प्याके, मान्छेस् भने बरु त सिरकको व्यापार गर। घाम बिना न्यानो हुन्न, सिरक बिना जाडो जान्न भन्ने उखान सुनेको छैनस् तैँले?
हो हो, तैँले ठिक भनिस् सरसे। काजीबा, यो चाहिँ व्यापारले मालामाल हुन्छ जस्तो लाग्यो मलाई त।
मारिदिने हो आज म त्यसलाई, छोड्दै छोड्ने होइन म, भेटुस् न मात्र।
के हो पन्काइलो, बिहान बिहानै सिरक गरेर नुहाउन जान लाग्छ कि क्या हो?
म चाहिँ होइन क्या घिरौले, त्यो यो सिरेक बेच्ने व्यापारीलाई आज भेट्यो भने चिसो पानीमा चोपल दिने हो म त्यसलाई।
किन, के भएर?
हिजो भर्खर मात्र किनेर ल्याएको सिरेक रात नबिती डल्लो पर्न पो थाल्यो। रातभरि आगो तापेर सुतेँ म। त्यो व्यापारीलाई भेट्यो भने नि घिरौले ठाडो पारेर चिर्दिन्छु म।
भइगयो काई साहब, यो सिरकको व्यापार त मलाई अलिक फाप्दैन जस्तो लाग्यो एबारको जुनीमा। तपाईँहरू नै गर्नुहोस् है।
यो पनि फाप्दैन भनेको छ, त्यो पनि फाप्दैन भनेको छ, सोच्या छ होइन है बा? सोच्दा सोच्दै पछाडि अलिकति बाँकी भएको कपाल पनि झर्ला नि फेरि, होस गर्नुहोस्।
अब नसोचेर के गर्ने बा? अब मङ्सिर त जसो तसो गइगयो, वैशाखमा त तेरो जसरी भए पनि बिहे गर्नुपर्छ। बिहे गर्नुको लागि पैसा चाहियो, पैसाको लागि व्यापार गर्नु पर्यो। अब फाप्दै नफाप्ने व्यापार गरेर अलिअलि भएको पैसा त डुबाउनु भएन नि छोरी।
त्यसो भए यही सिजन अनुसारको व्यापार गर्नुहोस् न त बा। फाइबरको सिरकको अहिले बजारमा मारामार बिक्री भइरहेको छ, त्यसैको व्यापार गर्नुहोस्। अलिअलि आइडिया मसँग पनि छ, म पनि सहयोग गरिहाल्छु नि।
फाइबरको सिरक? तर यो आइडिया त यिनीहरूसँग पनि त भयो नि, दुईजनाले गर्दा त के फाइदा हुनु? यसको लागि के चाहिँ
जाडो पनि छ, त्यही ठिक हुन्छ के बा।
अब प्याकुली, होइन तैँले यो अचम्मको झन्डा बोकेर फेरि के को विद्रोहमा निस्के त?
ह्यात्तेरी, के का विद्रोहमा निस्किनु धारी बा, यो त फाइबरको सिरक हो, खोला फालिदिन जानलाई।
खोलामा फाल्ने? यो अबोध बालकबाट के भुल भएर प्याकुली?
धारी बा, यो फाइबरको कुरा नगर्नुहोस्, मेरो रगत उम्लिन्छ। यो फाइबरको सिरक बेच्ने व्यापारीलाई त कन्सुरीको रौँमा डोरी बाँधेर भोगटेको रुखा झुन्डाइदिउँ जस्तो रिस उठिरहेको छ मलाई यहाँ।
किन र प्याकुली दिदी, के भयो त्यस्तो?
के कुरा गर्नु रियासा, आजकलको फाइबरको सिरक त किन्नै नआउने रहेछ नि, रातभरि सुत्न सके छैन। तैँले एउटा उखान सुनेको छेस् नि, खसी किन्दा बोका उपहार भन्ने? हो त्यस्तै फाइबरको सिरक किन्दा उडुस उपहार रहेछ नि त यहाँ। रातभरि उडुसलाई तातो पानी खन्याउँदा खन्याउँदा हाम्रो त घरै बगाएर झन्डै तल गाउँ पुऱ्याएको नि। यो फाइबरको सिरक बेच्ने व्यापारीलाई चाहिँ भेट्यो भने 3 दिनसम्म म चिसो पानीको ड्रममा डुबाएर राख्छु एक बारको जुनीमा। कतै देख्नुभयो भने मलाई सम्पर्क राख्नु होला है।
ओहो, बर्बाद पो छ त छोरी। यो फाइबर साइबरको व्यापार गर्ने कुरो चाहिँ रद्द गर्नु पर्ला जस्तो छ।
त्यही त बा, अब व्यापार गरेर पनि नाफाभन्दा बढी गाली खायो भने त के अर्थ रह्यो र? अब अर्कै विकल्प सोच्नु पर्ला जस्तो छ।
ठिक्क अघि त्यो बनकाइलोले चम्सुरी काकीलाई फाइबरकै सिरक ल्याएको देखिदेखिकन म किन अन्त अन्त आइडिया माग्दै हिँडे होला। अब यो आइडिया चाहिँ चम्सुरी काकीलाई गएर सुनाइहाल्नुपर्छ, व्यापार गर्न परेन। होइन चम्सुरी काकी, कति जाडो भयो तिमीलाई? दिउँसो यत्रो हावा बालेर बस्नुपर्छ?
के गर्नु प्याके, बाध्यता। आज त मेरो दिनै खराब।
किन, के भयो र काकी?
बनकानेले ल्याएको फाइबरको सिरकमा त उरुस परेको रहेछ नि, मैले त जलाइदिएँ।
राम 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 राम, 2000 पर्ने फाइबरको सिरक यत्तिकै जलाइदिएको? अनि तिमीलाई चाहिँ कसले भन्यो नि त्यो सिरकमा उडुस परेछ भनेर?
भट्टेले भने नि, तैँले दारीबासँग कुरा गरिरहेको सुन्या रहेछ, अनि उसले मलाई भन्न आयो नि, तँलाई त नयाँ फाइबरको सिरकमा उडुस उपार आउँछ भन्ने कुरा थाहा रहेछ नि त नि, मलाई नै भनेर गए हुन्थ्यो नि।
ठिक्क गलत समयमा मुन्टेर त्यो भट्टेले 2000 को चुना लायो नि तिमीलाई एक बारको जुनीमा।
मतलब फाइबरमा उडुस थिएन र?
कहाँबाट हुनु नि काकी, दारीबाले फाइबरको व्यापार गर्न लागेको थाहा पाएर मैले उडुसको बहाना बनाइदिएको, भट्टेले तिमीलाई नै घुमाछ नि।
धन्यवाद है सूर्यनारायण, यति भए पनि घाम लाग्यो। अब यो मजाले सुकाउँछु, यो सुकाएर आज बेलुका यही ओढ्छु। कम्मलले त जाडो धान्दै नधान्ने भयो।
ए तपाईँले पनि सिरक निकाल्नु भयो निर्मल दिदी? कस्तो जाडो चाहिँ ह्वात्तै बढ्यो के है?
पुसमा जाडो नलागे के जेठमा लाग्छ त जाडो? बान्द्रे छैन घरमा, के भन्न आइस?
बान्द्रे भए पनि आज मलाई केही काम छैन, मुख्य काम चाहिँ तपाईँसँग हो क्या निर्मल दिदी।
अचम्म, के काम हो मसँग त्यस्तो?
हेर्नुहोस् न, पोहोर वैशाखमा हावाहुरीले पल्टाएको घरको टाँटी जस्ताको तस्तै छ, चिसो हावा छिरेर रातभरि सुत्नै सकेको छैन भने, त्यही भएर तपाईँसँग कम्मल छ कि भनेर माग्न आएको, छ भने दिनुहोस् न।
ओहो, साह्रै पीडित पो भइछस् त। बस्दै गर, कम्मल लिएर आइदिन्छु।
हस् दिदी, बरु छिटो ल्याइदिइहाल्नु न।
ल ल, हतार नगर,
हुन त म त्यतै आउँछु दिदी।
त यहीँ बस भट्टे, म ल्याइदिन्छु।
ए हस्।
ल भट्टे, यो चाहिँ नि फागुनको पहिलो हप्तामा फिर्ता गर्नु नि फेरि।
ए चिन्ता नगर्नुहोस् न, अर्को हप्ता ल्याइदिइहाल्छु। उहाँ उता चम्चुरी काकीहरूले फाइबरको सिरकको व्यापार गर्दैछन् रे, मलाई सस्तोमा मिलाइदिन्छु भनेको छन् कि।
ए हो र, एउटा फाइबरको सिरक त म पनि किनौँ कि क्या हो?
अब तपाईँ पैसा हुनेले त सोच्नुहुन्छ, हामी पैसा नहुनेले त के गरी किन्ने होला, गाह्रो छ हौ मलाई।
ल के को गाह्रो नि तँलाई, यो जाडो जाने सिरक पाइहालिस्, यसैमा मन खुसी बना न भट्टे।
ल ल दिदी, म चाहिँ गएँ।
ल ल ल, यसको कुरै कुरामा मैले सिरक राम्ररी सुकाउनै पाइनँ, मजाले सुकाउँछु सिरक। ए बा, सिरक खोइ त? ओइ भट्टे, मलाई भित्र सिरक लिन पठाएर बाहिरको मेरो सिरक गायब बनाइस् तैँले।
होइन के भन्नुभएको हो दिदी, अब गायब पार्ने भए यहाँ तपाईँको सिरक माग्दै हिँड्नु पर्थ्यो र मलाई।
पख तँलाई त्यहीँ बस एकछिन। तँलाई यताले यो पनि दिन्न, त्यो मेरो गायब बनाएको सिरक पनि खुरुक्कले।
हे प्रभु, होइन मान्छेको चरित्र पनि कस्तो कस्तो बनाउँछ के तिमीले। सिरक दिएको नाटक गरेर ठाउँको ठाउँ सिरक हरायो भनेर मसँग पैसा धुत्न लाग्यो यार, गाह्रो छ हौ मलाई।
ओइ भट्टे, कसको चरित्रमा शङ्का गरे हो तैँले? हेर, मेरो सिरक खुरुक्क फिर्ताले, होइन भने नि तेरो हात खुट्टा बाँधेर तँलाई म ट्याङ्कीमा लगाएर चोबल दिन्छु।
खाँदै नखाएको विष त लगाउनु भएन नि दिदी। अब भात खाएर चोरी औँलाले यसरी ओठ पुस्ने मान्छेलाई यो जाडोमा ट्याङ्कीमा चोपल्ने कुरा नगर्नु न तपाईँ, गाह्रो छ हौ मलाई।
ओइ भट्टे, हे भगवान, यसले नलग्या भए ठाउँको ठाउँ मेरो सिरक कसले चाहिँ चोर्यो होला त?
के को चोर हुनु का? आफू चोर भयो भन्दामा काकालाई पनि चोर देख्ने, तेरो दुइटै डल्ला फुटाइदिए।
तनाव नल्याउ न काका, जहिले पनि तन्ना मात्रै ओढेर बस्ने घरमा एक्कासी सिरक आउँदा शङ्का लाग्दैन? कतै मागेर पो ल्यायो कि भने नि।
चुप लाग्का भतिज, चोरेर ल्याइएला लुटेर ल्याइएला मागेर चाहिँ ल्याइँदैन। परिस्थितिलाई बुझ्ने गर।
भनेपछि चोरेर ल्याएको भनी पुष्टि भइगयो नि।
तेरो गालामा के लाएर छ खै यता त?
होइन, भित्र के पड्केको हो यस्तो? घिरौले, ए घिरौले।
होइन, यो मच्छर पनि कति आएका हुन्। यो जाडोमा त आफ्नै घरमा सिरक ओढेर बस्नु नि।
ए मच्छर पो पड्काएर छ त। मलाई त सापटीले घिरौलेलाई गाला फुट्ने गरी पड्कायो कि जस्तो लागिरहेको थियो।
अनि के भन्न आएको त चुल्ठे?
खास केही थिएन काका, गाला चड्काएको जस्तो सुनेर आएको मात्रै हो। आमामामामा, अनि सिरक पनि छ त हौ यहाँ त। कति दिनको लागि भाडा ल्याउनु भयो काका?
देख्यो होइन काका, दुध छोप्न बिर्सेको ठाउँमा अन्ध बिरालो छिर्यो भने शुद्ध दुधलाई पनि जुठो बनाइ फ्यालिदिन्छन्।
यस्तो जाडोमा सुकाएको सिरकै हराछ, बिचरा कसले चोर्दियो होला त है त्यो दिदीको?
ओइ सरस्वती, एक्लै के फतफताउँदै हिँड्या, के भयो?
हेर न, निर्मल दिदीले उहाँ सुकाइरहेको सिरक यस्तो जाडोमा कसले चोर्दैछ चोर्दैछ।
ए त्यो काका भतिजको चर्तीको लागि यस्तो पो। चोरको हो मलाई थाहा ल।
हो र? को हो भन त?
को भन्ने कुरो यहाँ भन्नुभन्दा पनि नि निर्मल दिदीको घरमा गएर निर्मल दिदीलाई लिएर गएर त्यो चोरको कोठामै हुल्देपछि थाहा हुन्छ ल।
भनेपछि आज राति मजाले सिरक ओढेर सुत्न पाइने भयो नि त काका।
चिन्ता नलेल का भतिज, चिन्ता नलेल। जबसम्म तेरो काका जिउँदै रहन्छ नि तँलाई कहिल्यै तन्ना ओढेर सुत्न पर्दैन।
ज्यान नै नरहेपछि के का तन्ना ओढ्न पर्यो?
तिमीहरूलाई चोरहरू हुँदा हुँदा सिरकसम्म चोर्ने भयो होइन?
होइन है सापटे, अस्ति काजीबाले सम्झाउँदाखेरि भतिजो बिग्रो भनेर उहाँ उहाँ रुन लाग्थ्यौ त, आज त फेरि यही भतिजोलाई साथ दिएछौ त।
ए भनेपछि अन्धो बिरालोले आँखा देख्न थालेछ।
तिमीहरूलाई फटाहरू।
जब एउटा सिरक किन्न नसक्ने चोरहरू, बरु मागे भए त मै दिन्थेँ नि फ्रीमा, चोर्नै पर्छ चोरका खलकहरू।
तिमीले आज मेरो मन दुखायो काका। बरु यो जाडोमा हिउँमा सुत्न सकिन्छ, तर यस्तो भनाइ खाएर सुत्न सकिन्न। मूल्याङ्कन भयो राम्रो तिम्रो पनि आज।
ए भतिज, भतिज, तेरिका।
ल
फाइबर त फाइबर हो नि, यो
फाइबरै हो नि। एकचोटि ओढेर त हेर, तिम्रो आँखै खोल्न मान्दैन।
भनेपछि जिउ नतातेर मान्छे कठ्याङ्ग्रेरै मर्छ। यस्तो आँखै नखोल्ने फाइबर बेचेर मान्छे मार्ने।
तेरी कुरै नबुझी नरिसाउनुहोस् न। तातोको कारणले निन्द्रै खुल्दैन, ओछ्यानै छोड्न मन लाग्दैन पो भने त।
यसरी सम्झाउनु न। ल मलाई यो मन पर्यो, यो प्याक गरिदिनु न एउटा।
ए लाने हो? ए प्याक गरिदेऊ न।
ठिक छ, नाम अनुसारकै काम पाइयो नि।
त्यही त गर्दै गर्दै
ल हेर त, उडुसको डर देखाएर मलाई पो बाटोबाट पन्छाएका रहेछन् यिनीहरूले। यिनीहरूको व्यापार चौपट नपारिकन म पनि कहाँ छोड्छु र।
अनि यो कति ठ्याक्कै कति हो नि?
2000 दिनुहोस् न।
घटाउनु मिल्दैन?
झन् तपाईँलाई 2000 दिइरहेको छु, 2500 हो नि यसको त।
जाडो छ, नलाइने भएन।
तातो हुन्छ अब।
नलाइ नि हुन्छ। ल तातो भएर बस्नु है।
ल हस् त गएँ। हस्।
देख्यौ त काकी, जाडोको मौसममा फाइबरको सिरकको व्यापारले कति फाइदा हुँदो रहेछ एबारको जुनीमा।
माने प्याकी, तँलाई मैले माने।
अनि
जब यति कुरा पनि ठुस्सो पर्नुपर्छ बा। उनीहरूले फाइबरको सिरकको व्यापार गरे, हामी हिटरको व्यापार गरौँ न त। आजकलको युगमा फाइबरको सिरकको भन्दा पनि हिटरको बढी प्रयोग हुन्छ।
हो र छोरी, हिटर पनि त्यस्तो बिक्री हुन्छ र?
एकचोटि व्यापार गरेर हेर्नुहोस् न बा, त्यस्ता फाइबर साइबर कहाँ पुग्छ पुग्छ।
प्याके अघिसम्म त मजाले बिक्री भइरहेको थियो, अहिले त एउटा मान्छे आउँदैन त।
त्यही त भने नि, पानी परेर यस्तो चिसो बढाए बेला बेसरी बिक्री हुन पर्ने, एउटै बिक्री हुँदैन त। आधी घन्टा भइसक्यो कोही
आउँदैन। यस्तो पानी परेर जाडो बेला लुङ्गी लगाएर हिँडिरहेछस्। यत्रो फाइबरको सिरक यहाँ भुइँभरि हुँदा हुँदै नदेखाएको गरेर किन हिँडे?
त्यही त, बरु पैसा छैन भने निसङ्कोच भन्दा हुन्छ, गाउँले हो उदाहरण दिउँला नि होइन?
हुरहुर हातमा यत्रो हिटर देखेन, अहिलेको आधुनिक जमानामा पनि कोही सिरक ओढेर बस्छ? टक्कसँग यो हिटर प्लगमा जोड्ने हो, सेन्डु लाएर आनन्दले सुत्ने हो नि।
होइन, यो हिटर चाहिँ कहाँबाट ल्याए?
त्यहाँ दारी बाले पुरै हिटरको गोदामै खोलिरहेको छ नि, त्यहीँबाट ल्याएको मैले त। अब यो हिटरको जमानामा यो फाइबरको सिरक कसले किन्छ हो नि? डुब्यो तपाईँहरूको पैसा डुब्यो।
ह्यात्तेरी हुरुर, यो हिटरको त केही भर हुन्न क्या। लाइन गयो भने मान्छे चिसोले कठ्याङ्ग्रेर मर्दैन। बरु यो फाइबरको सिरक लैजा, तँलाई सस्तोमै मिलाएर दिउँला।
हुरुर, अब यो हिटर एकचोटि बालेपछि घरै तातो बनाउँछ। अब यसको विकल्प अरू छँदै छैन। अब तपाईँहरूको लगानी डुब्यो डुब्यो गाँठे, नराम्रोसँग डुब्यो।
लौ न प्याके, यत्रो सिरकहरू बाँकी छ, यो बिक्री भएन भने त बुढाले त मलाई मारिहाल्छ, के गर्ने होला?
त्यही त काकी, मलाई नि बोक्रीले मार्छ नि। हेर, जसरी भयो नि त्यो दारीबाको हिटरको व्यापार चाहिँ बन्द गराउनु पर्छ, बुझ्यौ?
हो हो, ल यो भित्र राख्नु, जाउँ बरु हामी त्यही।
हिँड।
12,000 देख्नुभयो त बा, 7वटा हिटर बेचेर 12,000, 4,000 त चोखै नाफा भयो। अहिले त्यो फाइबरको सिरक बेचेको भए यति नाफा हुन्थ्यो?
त्यही त। ए ढोक गरेँ है सम्झिनीज्यू, हिटर किन्न आउनु भएको छ, यतै बाल्नुहोस् न।
के का हिटर किन्न आउनु नि? तपाईँको हिटरको व्यापारको कारणले गर्दा हाम्रो फाइबरको सिरकको व्यापार बन्द भयो। त्यसैले यो तपाईँको व्यापार बन्द गर्नुहोस् भनेर दबाब दिन आएको।
त्यही त, तपाईँहरूले यो हिटरको व्यापार कसलाई सोधेर गर्न थाल्नु भएको? आफ्नो कारणले अरूलाई के असर पर्छ भनेर सोच्न पर्दैन एक बारको जुनीमा।
त्यही त।
ए अब हामीले कस्तो व्यापार गर्नुपर्ने, के व्यापार गर्नुपर्ने तपाईँहरूलाई सोचिराख्नु पर्ने भयो होइन? सक्नुहुन्छ भने तपाईँहरू पनि हिटर व्यापार गर्नुहोस् न। मान्छेले प्रगति गर्यो, पैसा कमायो भन्ने बित्तिकै खुट्टा त आइहाल्नुपर्छ।
ओइ केटी, सानो मान्छे भनेर सानै दर्जामा बस, नत्र
नत्र के? नत्र के?
नत्र के प्याके?
नत्र हामी पनि हिटरकै व्यापार गर्छौँ भने नि।
दारीबा, पानी पनि परिरहेछ, जाडो भयो, फाइबरको सिरकले धानेन के, एउटा हिटर लानु पर्यो।
ल अब यो जाडोमा चाहिने भनेकै यस्तै हिटर त हो नि। कुन चाहिन्छ छानी छानी लैजानुहोस्, पैसा चाहिँ हेरी हेरी छ।
यो अलिक ठुलो हुन्छ, यही लैजाउँ है।
ए हुन्छ हुन्छ, ढुक्क भएर लानुभयो हुन्छ। अब यसको पावर चाहिँ सुत्दाखेरि फुल अन गरेर सुत्नुहोस्, पातलो लुगा लगाएर सुत्दाखेरि पनि खल खल पसिना आएर आनन्द हुन्छ। हेर्नुहोस्
अनि यसको चाहिँ कति हो नि?
जम्मा 1500
मात्र।
ए ल, धन्यवाद भाइ।
ल छरछिमेकीलाई पनि चाहियो भने खबर गरिदिनु होला है, हामी हाजिर छौँ सेवाको लागि।
भर्सक त्यो फाइबरको सिरक जलाइदिए पनि हुन्छ। अब यो आधुनिक युगमा हिटर छोडेर कसले फाइबरको सिरक ओढ्छ?
त्यही त, अब पैसा परेको चिज जलाउनु माया लाग्यो भने यो बाख्रा खोरतिर भैँसीको गोठतिर हाल्ने पनि केही फरक पर्दैन। अ भटभटी माइला,
हजुर।
होइन बिहान बिहानै हस्याङ फस्याङ गर्दै कता दौडिया? हँ, गाउँमा कसैलाई केही त भएको छैन नि?
ल तपाईँलाई थाहा छ नि दारी बाउ, राति हिटर बालेर हुरुर मस्त निदाएको रहेछ। त्यो हिटरले गर्दा त पुरा घर जलेर खरानी भएछ। त्यतै जानु लाग्यो दारी बाउ, म त हिँडेँ है।
यो हिटर भन्ने जन्तु यति खतरनाक हुन्छ र? हे ईश्वर, हे प्रभु, के गरौँ म? मुख धुन लिएर पानी त झन्डै खाएर सकिएको। ईश्वर।
घर जलेर मेरो उठीबास भयो काई साहब, म बर्बाद भएँ। म त हजुरको शरणमा आइपुगेँ काई साहब।
घरै खरानी हुने गरी हिटर बाल्नुहुन्छ हुरुरे, सुती बेला निभाउनु पर्दैन।
के थाहा त काई साहब, राति जाडो नहोस् भनेर हिटरको फुल पावर लाएर सुतेको थिएँ। एक्कासी रापले पोल्दाखेरि पो चट्ट आँखा खुल्यो मेरो त। हेर्दा त छानामा पो आगो दौडिरहेको थियो काई साहब। त्यो हिटरको रापले भित्रबाट आगो सल्केछ नि, बर्बाद भएँ काई साहब।
ल ल गो हुरहुरे, धेरै पिर नगर। अब आधुनिक युग भनेर कबासको सिरकले हेला गरे नतिजा हो यो। हामी आफूलाई थाहै नभएको सामानको प्रयोग गर्छौँ, अरूलाई देखाउन लागि भए पनि अरूलाई होच्याउन लागि प्रयोग गर्छौँ, त्यसैको नतिजा हो यो। हिटर बाल्दाखेरि कति तापक्रममा राख्ने हो, कस्तो ठाउँमा राख्ने हो, त्यो थाहा पाउनु पर्दैन। अझ कति ठाउँमा त हिटर बालेर झ्याल ढोका थुन्छन् मान्छेहरू, त्यो झन् खतरनाक हो। झ्याल ढोका थुनेर हिटर बाल्दा कोठामा भएको अक्सिजनै घटाउँछ, थाहै नपाइकन मान्छेको ज्यानै जान्छ। अब सबैजनाले हिटर बाल्नुभन्दा पूर्व जानेर मात्रै बाल्नु। बरु अझ म के भन्छु भने हाम्रो गाउँघरमा कच्ची घर हुनेहरूले यो सिरक र कम्बल ओढेकै जाति, जाडोलाई नि न्यानो हुने, स्वास्थ्यलाई नि राम्रो गर्ने।
जे गरे नि सुख छैन ए मेरी बासै,